नमस्कार है साथीहरू, नमस्कार। आज शनिबारको दिन यसो गोठालो मारा के मारा गोठालो आएको, टाढैबाट त कठ्यौरी पो छ त हो, के गर्ने होला, कसो हेर्न जानु पर्यो नजिकबाट। कठ्यौरी जस्तो जस्तो छ टाढाबाट हेर्दा, हो कि होइन है त। ए हैछ ल, हेर्नुहोस् त कठ्यौरी हो कि होइन। अलि जुम गर्छु मैले, कठ्यौरी जस्तो मान्छु। घाम सर्केको छ, हल्का आएको छ, कठ्यौरी भएछ के अरे। के गर्ने होला यसलाई, मह छ कि छैन होला, त काट्नु पर्ने भयो त। यसो कठ्यौरी जङ्गल आएको बेलामा झ्याप्पै परिहाल्यो नजरमा, यसो काट्न सके महसँग भए औषधीय गुण भएको यो मह हुँदो रहेछ। यो साह्रै आँखा दुखेको पनि सन्चो हुन्छ अरे भन्ने चाहिँ सुनेको छु। पोहोर परार पनि काटेर अलिअलि घर पनि पुर्याएको थिएँ, अहिले पनि यहाँ रहेछ। यसलाई काट्न कसरी होला त, च्याप्प काटेर हुन्छ कि धुवाँ गरेर होला, यो काट्नुपर्ने भयो। बरु मह छ कि छैन भन्ने पो पऱ्यो त यहाँ त चिन्ता। मिहिनेत गरेपछि अलिअलि फल पाइएन भने मजा भएन होइन त। कठ्यौरी कठ्यौरी नै रहेछ। ल सधैँ चाहिँ झाडी झाडीमा यसो पाइन्थ्यो, अहिले त देखिएन भेटिएन भनेको थिएँ, अहिले पनि फेला पर्यो। ल हेर्नुहोस् त कसरी काट्ने होला, यसो साथीभाइको सुझाव पाऊँ त, कमेन्ट वमेन्ट गरौँ त। च्याप्पै टोक्ने हो कि फेरि नाकमुखै चाहिँ सबै चाहिँ सुन्निने पो हो त, पचतै पार्ने हो कि भन्ने डर पो भयो त। हेर्नुहोस् त झाडी छ यता, झाडीमा आज शनिबारको दिन गाई गोरु लिएर आएको, उता छन् गाई गोरु बाहिर चरा छन्। त्यतिर म खाने चालो मालो मिल्ला जस्तो छ है साथीहरू। हस् त, यति नै भिडियो बनाएँ आजलाई। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। जय देश, जय।